पुनर्निर्माणलाई प्रभावकारी बनाउन जिल्ला आयोजना कार्यान्वयन इकाइ भोजपुरले पीडितको घरसम्म पुग्ने गरेको छ। केन्द्रले तोकेको मापदण्ड लगायतका विषयमा स्थानीय सरकारलाई जानकारी गराउँदै आएको छ। राज्यले राहत रकम उपलब्ध गराए पनि कानुनी प्रक्रिया झन्झटिलो भएको कारण धेरैजसो भूकम्प पीडितले राहत पाउन अझै सकेका छैनन्। दुई पटकको सर्वेक्षणमा समेत नपर्दा उनीहरू त्रिपाल मुनि बस्न बाध्य छन्।
मेरो वाडामा चाहिँ पहिला गाविस हुँदा पनि टिपोट गरेर पठाइयो। त्यति बेला पनि त्यो कता हरायो आएन।
निजी आवास पुनर्निर्माणको कामलाई तोकिएको समयमा सम्पन्न गर्न कार्यालयले ताकेता गरिरहेको छ। स्थानीय स्तरका जनप्रतिनिधिलाई कामलाई अगाडि बढाउन आग्रह समेत गरिएको छ। जिल्लाका 9 स्थानीय तहमध्ये 4वटामा सचेतना कार्यक्रम सम्पन्न गरिसकेको जिल्ला आयोजना कार्यान्वयन इकाइले जानकारी दिएको छ। अभियानको क्रममा भूकम्प पीडितले पनि घर निर्माण गर्न चासो देखाएका छन्, तर केही पीडित छुटेको भए पनि जिल्लालाई छानबिनको अधिकार नदिएकाले राहत वितरणमा समस्या भएको बताइएको छ।
अहिले गुनासो चाहिँ सम्बोधन भर्खर भएका छन् हाम्रो अधिराज्यभरिमा। त्यसमा पनि कतिको चाहिँ अझ त्यसमा गुनासोमा पनि अझ पूर्ण क्षति भएकाहरू पाएन भन्ने पनि अहिले हाम्रो भर्खर गोष्ठीहरूबाट पनि कुरा आयो।
केही लाभग्राही बसैसरै गरेर अन्यत्र गएकाले पनि घर निर्माणले पूर्णता पाएको छैन। यता सरकारले दिएको बजेट घर निर्माणका लागि पर्याप्त नहुँदा लाभग्राही समस्यामा परेका छन्।
जो अपाङ्ग छन्, पीडित छन्, उनीहरू जान्दैनन्, उनीहरूलाई थाहा छैन, यस्ता कुराहरूको लागि उनीहरूको लागि व्यवहारिक निर्णय लिनुपर्छ।
सरकारले तोकेको मापदण्ड अनुसार सबैले घर बनाउनु पर्ने जिल्ला समन्वय समिति भोजपुरले जनाएको छ। बजेटमा आएको समस्याको विषयमा सम्बन्धित निकायसँग पहल गर्ने कार्यालयले जनाएको छ।
हामीले पटक पटक जिल्ला स्तरमा बैठक बसेका छौँ। त्यो बैठकले के सोच बनाइरहेको छ भन्दाखेरि हामीले गाउँपालिका नगरपालिकाका प्रमुखहरूलाई चाहिँ डाकेर छलफल गरिरह्यौँ।
पहिलो किस्ता लिएर काम गरेका पीडितले समयमा प्राविधिक नपुग्दा थप किस्ता रकम लिन समस्या हुने गरेको छ। अर्कोतर्फ कानुनी प्रक्रिया झन्झटिलो भएका कारण घर बनाउन कठिन रहेको छ।